हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog होइन। र आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ भने हामी ठ्याक्क कहाँ जाँदैछौँ भने, आज हामी कहाँ जाँदैछौँ भने होइन, ठ्याक्क भोजपुर
हामी यता गाइस भोजपुर जाँदैछौँ। खै कहीँ देखाएको छैन मलाई चाहिँ कपाल गाइस माइन्ड नगर्नु ल, हेलमेट लगाएर बिग्रिन्छ होइन।
होइन, हेलमेट लगाएर त कपाल बिग्रिन्छ।
ऊ चाहिँ म चाहिँ प्रदीप हो नाम, प्रदीप भयो भने म जहिले पनि छेरिरहनु भनेर बोलाउँछु, म मजा लाग्छ छेरिरहनु भन्नलाई। गाडी पो राख्नु मार्छ होला यार,
अब गाडी मार्छ त,
गाडी मार्छ नि उता लगेको।
गाडी होइन मान्छेलाई चाहिँ मार्छ अहिले। ल गाइज, हामी चाहिँ अहिले इटहरीमा छौँ होइन, अब निक्लिन आँटेको यहाँ। अब यहाँ सेटअप रेडी बनाउँदैछ। सो गाइस, हामी चाहिँ जाँदैछौँ। Let's go, let's go Bhojpur, let's ride on.
गर्दै गर्दै यहाँ
अब हामी चाहिँ अहिले ठ्याक्क हलगडा चोक आइपुग्यौँ होइन। अहिले हामी ठ्याक्क हलगडा चोकमा छौँ। अब तररामा गएर म ट्राइपोड यहाँ लिन्छु, मलाई हातमा अप्ठ्यारो हुन्छ कि, त्यही भएर म यहाँ ट्राइपोड लिन्छु होइन।
गर्दै गर्दै म नि यहाँ तर पछाडि हाम्रो
त्यो पछाडि घुम्न देखाइदिन्छु। हाम्रो राइडर साथीले अगाडि भ्लग बनाउँदैछ, हामी चाहिँ अगाडि अगाडि। ल एकैछिनमा ठ्याक्क ऊ के तररा आइपुग्छौँ, तररा।
यो अहिले के अरे मोटो भ्लग
अनि त्यसपछि धरानमा हामी एकछिन एकछिन बस्ने हो होइन, त्यसो एकछिन एकछिन बस्ने हो, त्यही हो, किनकि एकैचोटि लानु हुँदैन नि त गाडी, गाडी तात्छ, त्यही भएर।
रमाइलो भइरहेको थियो मोटो भ्लग।
अनि अब चाहिँ हामी अब ननस्टप अगाडि बढ्ने, ननस्टप अगाडि बढ्ने हाम्रो यात्रा जारी छ। सोल्टी होटल, सोल्टी होटल आइपुग्यो। सो गाइज, हामी चाहिँ अहिले ठ्याक्क तररामा छौँ होइन। पछाडि त्यहाँ चाहिँ यहाँ पुलिस स्टेसन छ यहाँ पछाडि। अनि हामी चाहिँ भने ठ्याक्क अहिले यतापट्टि यहाँ बसिरहेको छौँ। एकछिन यहाँ भिडियो बनाउनु भनेर रोकेको होइन।
मामाहरूलाई रिसाउँदै बस्छ गाइज,
अब मामाहरूलाई जिस्काउँदै बसेको अरे होइन। यता के भन्छ मामाले चेक गर्नुहुन्छ हाम्रो।
चेक गर्नुहुन्छ है भनेर केटाहरूले यार मलाई झुक्काएर नि गाइज।
कसले झुकायो इशानहरूले?
गाइज इशानहरू भन्ने छ गाइज, इशान किसान होइन। मलाई गाइज मलाई कसले होइन पुलिसले फोन गर्यो भने झुकाइरहेको छु, म तपाईँको घर आउँदैछु राति क्या 10 बजीतिर।
इशान किसानहरू भिडियो हेर्दैछौ? अँ
अनि भन्दा अनि तपाईँ को भने त डिएसपी भन्छ, डिएसपी भनेपछि चिन्दिनँ म गाइज, डिएसपीसँग कन्ट्याक्ट छ होइन।
ल अँ
अनि पट्या अनि लास्टमा थाहा छ नि मैले, म कस्तो डर लागिरहेको थियो कसम नि।
ल बिचरा यसको सातो पुत्लो उडे जस्तो छ केटा केटा।
अन्त पुलिसको भिडियो आउनु थालेको छ नि त गाइजहरू, त्यही भएर क्या।
हेर इशान किसान, तिमीहरूले हिजो यसलाई डर उयो गरेछौ होइन, धन्य तिमीहरू सातो पुत्लो उडाइदिएन यसको। सो त्यही हो गाइज, अब हामी चाहिँ ठ्याक्क अब अगाडि, अब यहाँ ठ्याक्क उतापट्टि चाहिँ ठ्याक्क जङ्गल छ होइन। अब जङ्गल, अब हामी सिधै उता तररा यता बिचको जङ्गल, अब यताबाट हामी सिधै जान्छौँ। हामी चाहिँ भनेर जङ्गलभित्र एन्ट्री, जङ्गलभित्र एन्ट्री हानिसकेको छौँ।
अलि अलिक पर राख नि, तारा अलिक तारा तारा राख न।
हामी चाहिँ जङ्गलभित्र एन्ट्री गरिसकेको छौँ होइन। र अहिले चाहिँ भने हामी ठ्याक्क तररा क्रस गरेर आइसकेको छौँ होइन। अब यो तररा एरिया भनौँ, अब तर हामी अलिकति पछाडिबाट क्रस भएर मात्रै आएको हो। के गर्छ हौ, के भयो?
गियर चलाएको क्या, गियर चलाउँदाखेरि के भन्छ गियर
ए म त गियर चेन्ज के अरे, दिन पनि अलिक घाम पनि लागेको छैन, पानी पर्न पर्न खोजिरहेको छ होइन। त्यतै हो, शीतल चाहिँ एकदम शीतल छ। सो फाइनली गाइज, हामी चाहिँ धरान क्रस हानेर जिरो पोइन्ट, ठ्याक्क जिरो पोइन्टमा छौँ होइन।
ठुलो ठुलो बोला तिम्रो साउन्ड सुन्दैन हावाले।
जिरो पोइन्टमा छौँ, जिरो पोइन्टमा अब एकदम राम्रो के अरे जिरो पोइन्टमा भ्यू चाहिँ एकदम बवाल छ। पछाडि यता पाहाड छ, अब यता चाहिँ भने यता अब हामी चाहिँ भने उकालो चढ्दैछौँ होइन। अब उकालो चढेर यहाँबाट सिधै अब भेडेटारतिर त्यसरी हुन्छ हाम्रो प्रस्थान हुन्छ, एकैचोटि सिधै भेडेटार।
बङ्गुरा 50 किलोमिटर अनि अब राम्रो हुन्छ त।
ल यता हाम्रो सरले
बाइकको भिडियो खिच्दा यस्तो देखाउने है, बाइक यस्तो कुदाएर स्पिड देखाएर यस्तै
यता चाहिँ मिस्टर टेकराज श्रेष्ठले बाइक कुदाएको छ यहाँ।
उकालोमा बाइक स्पिड कुदाउनु हुन्न बिस्तारै।
यहाँबाट चाहिँ अब हामी चाहिँ यहाँबाट ल अब लागिसक्यौँ नै भन्दा हुन्छ। गाइस let's go, हामी चाहिँ अहिले उकालो चढिसकेको छौँ होइन माथि। अब माथि माथि अब एक नजर चाहिँ एकचोटि धरानलाई निहालौँ ल। म यहाँबाट एकचोटि मजाले धरानलाई निहालौँ, कस्तो देखिन्छ यहाँ भ्यू देखाइहाल्छु।
धरान लागेको धरानको भ्यू
एकदम एकदम धरान भ्यू हेर्नु, धरान एकदम भ्यू हेरौँ होइन गाइस। ल ल गाइस, धरान निहालौँ भन्दै थिएँ होइन।
पालामा। ए म पनि बनाउँछु
ल धरान चाहिँ अब एकदमसँगले निहालौँ होइन। हामी चाहिँ बाइकको गाडी पछाडि राखिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी
यस्तो गर्नु कस्तो मजा आएको हौ, उफ्रिन यस्तो उफ्रिन कस्तो मजा आएको, यस्तो उफ्रिन क्या छेरिरहनु उफ्रिएको हो।
कसरी उफ्रिन यसो गाइस, धरानलाई चाहिँ निहालौँ ल मजाले। यहाँ उफ्रिनु उफ्रिनु भन्दै थियो, के कस्तो उफ्रिन अब यता स्टार्ट स्टार्टिङ त हानिसकेको छ होइन।
गाइसहरू, हामी चाहिँ अब त्यता आधीको भिडियो बाटोमा भिडियो बनाएनौँ होइन। अनि यहाँ यसो भिडियो भनेर यसो
अब यहाँबाट चाहिँ भ्लगिङ एकदम दामी देखिँदो रहेछ। ल त्यही पनि निहालिदिउँ अब एकदम।
रिटर्न चाहिँ भिडियो भइरहेको छ गाइसहरू। यो के अरे ब्यागहरू गाह्रो भएको छैन रिटर्न, गाह्रो भएको छैन।
उयो घोपा हो, घोपा घोपा। गाह्रो त के गाह्रो नहुने, यस्तोमा ब्यागको त लोडले यस्तो अलिक दुखाइरहेछ गाइस।
अनि मेरो भ्याउँदैन गाइस यार।
म चाहिँ ठ्याक्क अब धरान यता छु होइन। गाइस ल यहाँ चाहिँ अलिकति मजाले
दामी किन गाइस, उसको त आइफोन छ, मेरो त आइफोन छैन गाइसहरू।
यहाँबाट चाहिँ धरान अझै अलिकति माथि जान पाए चाहिँ बरु अलिकति पुरै क्लियर देखिन्थ्यो होला होइन।
कसरी किनिदिनु आइफोन उसको त अब सक्दैन।
कोसी हेर्नु, कोसी हेर्नु गाइस, उहाँ पर छ कोसी, पर तर अलिकति छेकिरहेको छ, यताबाट देखिरहेको छु कोसी।
अझै म यो बबाले ए हो
उतापट्टिको कोसी, उता ठुलो बगर हेर न, बगर कोसी बगर हो त्यो।
ए उता हो
यता हो, यता यता यो हेर न, उता ठुलो उता कोसी जस्तो छैन उतापट्टि।
कहाँनिर?
यता यो सिधा हेर त, यो सिधा उता त पानी जस्तो बगेको त्यो ऊ त्यो ऊ त्यो ए कोसी क्या, कोसी गाइस, कोसी पनि ल कोसी सेतो सेतो भएको देखिहाल्नु भयो कोसी धरान।
ल गाइस, अहिले इटरी चाहिँ यतापट्टिको साइडमा छ, देखिँदैन गाइसहरू।
इटरी चाहिँ यतापट्टि पर्छ, इटरी चाहिँ ठ्याक्कै यतापट्टि पर्छ।
अनि बिबी चोक धरानको उकालो गाइस, गाडी नतारेर सुरुमा त एक गियर लगाएको
गाडी उकालोमा चढ्छ भनेको बाइक के चढ्नु कछ भन्दा स्लोमा स्कुल गाडी चढ्छ के भन्छ यस्तो स्पिड।
तर 25-26को स्पिड देखाउँछ होइन, तर 25-26को
तर यस्तो स्पिडले कहिले पुग्न हाम्रो गन्तव्य। तर होइन गाइस, गन्तव्य बिस्तारै, तर
हिरोले बोलेको बोलेको गर्छ, एउटै भिडियो गऱ्यो भने म भिडियो रोक्छु।
तर तर के अरे बिस्तारै जानुपर्छ, हाम्रो गन्तव्य अवश्य पुगिन्छ होइन।
ओइ तर तिम्रो कस्तो दामी क्यामेरा आउँछ, मेरोमा त
हो कि होइन भन त? बिस्तारै गयो हामी अवश्य आफ्नो गन्तव्यमा पुगिन्छ नि।
ए यसो भन्छ नि, म यो लेखेको ठाउँ देखाइदिन्छु, तिहारी भन्ज्याङमा याद छ मलाई।
तिवारी भन्ज्याङमा अहिले हेरौँला नि त कस्तो।
यसो भन्छ, ए सुन, यस्तो यस्तो लेखेको छ क्या, हतार गरे भन्न सकिन्न, आरामले गए अवश्य पुगिन्छ क्या।
ओ
मलाई यो धेरै वर्ष 8-10 वर्ष अगाडिदेखि थाहा छ मलाई।
ओ ठिक छ, अब अहिले तिवारी भन्ज्याङमा गएर हेरौँला नि के कस्तो रहेछ होइन। ल गाइस, हाम्रो चाहिँ अब हाम्रो चाहिँ भने ब्याग ठ्याक्कै यहाँ छ।
तिमीलाई पोखरा त मैले गरौँ, रोकाउन रोकाउन भनेको
के के होइन, हामीलाई चाहिँ यहाँ पानीले भेट्छ जस्तै छ आज होइन। फाल्टो हामीले आज पानीले भेट्छ जस्तै छ, किनकि पानी सिमसिम सिमसिम पर्दैछ होइन। र हामी भने अब आफ्नो यात्रा एकदम जारी नै गरिरहेको छौँ र पानी पनि सिमसिम सिमसिम पर्न त पर्दैछ। अब के पानी पर्छ के पर्छ पर्दैन, अब एकचोटि माथिसम्म भेटासम्म पुगौँ अनि त्यहाँ हेरौँ होइन।
तिमी पलाउदी नबोलेर पर्दैन, पलाउदी नबोलेर पर्दैन,
कहाँ पऱ्यो पनि
पानी पर्दैन क्या।
तर भगवान्को कृपाले नपरोस्, पऱ्यो पनि परेको छैन होइन। अब हामी चाहिँ भने ठ्याक्क माथि भेटाएर उकालो चढ्दैछौँ, गाडीहरू अगाडिबाट आउँदैछन्। हामी चाहिँ भने भेरेटारमा छौँ। यहाँ भेरेटारको बोर्ड छ होइन, ठ्याक्कै भेरेटारको बोर्ड छ। कुहिरो लाएर केही देखिएको छैन पुरै
कस्तो भइरहेछ?
एकदम बवाल।
ल ल ल,
यहाँ चाहिँ के अरे कुहिरो लागेर केही देखिएको छैन होइन। अब यहाँ पुरै कुहिरो लागिरहेको छ। हाम्रो मिस्टर अर्को भ्लगर बसिरहेको छ। यहाँबाट चाहिँ हामी पनि निक्लिन्छ अब फेरि यसो फोटोसुट हानौँ न अब यहाँबाट होइन, यसो खिचिदिउँ ल। अब यसो फोटो हान्ने गाइज। हामी चाहिँ भने अहिले भेरेटारमा आएर एकछिन रोकेको छौँ होइन। यहाँ पछाडि बोर्ड देखिहाल्नु भएको छ, पछाडि बोर्ड भनेको भेरेटारको बोर्ड देखिहाल्नु भएको छ होइन। यहाँ फोटो खिचेको, यहाँ सिस्नोले अलिकति छोएर अलिकति यहाँ सिस्नोले कहाँबाट हातमा भेटेर पोलिहाल्यो एकछिन, आम्मामा हुरुक्कै बनायो एकछिन। यहाँ औँलामा मात्रै भेटेको छ सिस्नोले, क्या त्यहाँ थियो ऊ सिस्नो त्यहाँ थियो। अनि अलिकति के भयो
तेल चुन्छ क्या
उयो भयो होइन। अब यहाँ गाडीको फेरि के के भयो हो र, तेल हो, हो हो तेल हो कि पानी हो के?
तेल चुहेको जस्तो भएर त तेल त होइन, यहाँबाट चुहिनु पर्छ
त्यही त तेल होइन होला
यो मोबाइलहरू होला,
कि भए गाडीको के त मोबाइल छेउको त उयो हो कि
त्यो तेल त यहाँ चुहिनु पर्ने होइन।
त्यही त तेल त त्यो गनाउँदाखेरि तेल गनाउँदैन, कहाँ तेल पनि गनाउँदैन। यो तेल त होइन, तेल त होइन कि मोबिलै हुनुपर्छ। यो मोबिल हो, मोबिल मैले थाहा पाइसकेँ। मोबिल चुह्यो भने तर मोबिल त उयो भने पानी पर्न थाल्यो गाइस, पानी पर्न थालिसक्यो यहाँ एकछिन। के हो आया कस्तो हात पोल्यो गाइस, गाडी चाहिँ यहाँ के गर्नु तर होइन तेल चुह्यो कहाँ तेल चुह्यो भन्दा फेरि बिचरा रमाइलो हुन्छ अलिकति होइन। सो चाहिँ त्यही हो। अब यहाँबाट चाहिँ भने अब हामी यहाँबाट सिधै उता लाग्छौँ। यता चाहिँ फेरि के बनाउँदैछौ
माइक राख्नु पर्ने कहाँ राख्नु?
यता माइक राख्ने अलिकति उयो भयो भने आफ्नो कस्तो हात पोल्यो नि उयो भयो नि। ल गाइस अब चाहिँ हामी फेरि अगाडि बढ्दैछौँ होइन। गाइस हामी चाहिँ भेरेटार यो प्रवेशद्वारभित्र छौँ होइन।
ल पनि अलिकति हल्नुपर्छ होइन, एउटा बोल्छु एउटा माया नगर्नु ल।
यो भेरेटार धनकुटाले हामीलाई स्वागत गरौँ। अब चाहिँ भने हामी ठ्याक्कै यो के अरे भेरेटारको यहाँ छ
बल्ल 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 ए भर्खर चाहिँ 11 बजिसक्यो, हामी कहिले
स्काइवाल ठ्याक्कै अब यहाँ कति बज्यो होइन, ट्राफिक ट्राफिक छ ट्राफिक। अब यहाँ हेरौँ, ल ल ल ल, यहाँ ओह्रालोमा चाहिँ अब होइन उता त के भन्नु पुरा दामी भ्यू देखिरहेको छ। यता त अलिअलि रुख काटिदिएछ नि त, के स्टार्ट पुरै बन्द हानिदिएको,
गाडीको आवाज आइरहेको छ त है।
त्यही त भनेको। ल ल यता चाहिँ दामी दामी भ्यू आउँदैछ होइन। यहाँ हाम्रो तेल जोगाउने जुगाड, गाडी स्टार्ट बन्द गरेर ओह्रालोमा आफै आफै कुदाउने, हाम्रो भ्लगरले दिमाग लाउँछ।
ए गियर बढाउँदा
के गियर बनाउँदा गियर पनि लाग्छ
होइन, गियर बढाउँदा छिटो कुद्छ कि भने। ओइ हुँदो रहेछ नि, गियर बढाउँदा छिटो कुद्दैछ नि।
हो, बन्द गरेको थियो होइन।
ओह्रालोमा होइन, मैले एक गियर लगाएको थिएँ, अहिले स्टार्ट गरेको रहेछ। ल ल गियर आउनुभन्दा अगाडि फेरि।
गाइस ल हामीले चाहिँ अब भेटारलाई छोडिदिउँ पछाडि। गाइस हामी चाहिँ भने अहिले ठ्याक्कै यो तम्मरमा छौँ होइन। गाडी स्टार्ट गर।
बोस हुन्छ बोस,
सो गाइस गाडी आयो, हामी चाहिँ अहिले ठ्याक्क तम्मरमा छौँ होइन।
बोस
बाढी चाहिँ डर ठुलो आएको छ, हेर्नुहोस् यहाँ तम्मरमा बाढी चाहिँ ठुलो आएछ अब पहाड बसेपछि होइन।
भयो कि भएन बोस? भयो बोस,
भयो भयो जमजम। अब यहाँ चाहिँ अब अस्तिबाट मैले भिडियो देखेको थिएँ, बगाउँदै त्यहाँ जलाउँदै जलाउँदै गरेको चिता बगाएर लगाएको थियो बाढीले अस्ति भर्खरको।
बोस।
अब यो चाहिँ हामी कर ल, हामी चाहिँ अब मूलघाट क्रस गर्दैछौँ ए साथीहरू। ल हामी चाहिँ मूलघाट पछाडि छोडेर अब हामी लाग्यौँ उता धनकुटा बजारतिर। अब यसो धनकुटा अब सिधै उकालै उकालो।
धनकुटाको उकालो भन्नु न।
अब त
ए 17 किलोमिटर रहेछ।
अघि चाहिँ अब स्टार्ट बन्द गरेर भेटादेखि यहाँसम्म आइयो। अब चाहिँ स्टार्ट गरेर एकैचोटि माथि अब उहाँ
ए धनबाट भेटार गयो भन्दा ए 1 किलोमिटर धेर रहेछ क्या त्यहाँ धनकुटा।
हो। ल अब चाहिँ हामी भनेपछि उता उकालो उकालो लाग्दैछौँ होइन धनकुटा, सिधै उता के अरे धनकुटा बजार। अब हाम्रो यता राइडरले स्टार्ट हुँदैछ। गाइस एउटा कुरा भनौँ, एउटा कुरा के भने नि, हाम्रो गाडी स्टार्ट छैन त्यो पनि कुदिरहेछ कसरी, हाम्रो मिस्टर भ्लगरले दिमाग लगाइरहेछन् क्या अहिले।
टेक्निक टेक्निक
टेक्निक लाएर विदाउट
वही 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 बिहारी टेक्निक नो टेक्निक।
वा दिलीप सरको डाइलग
त्यो दिलीप सरको डाइलग होइन।
त्यो हो। सुन्नु होइन, गाडी स्टार्ट छैन, गाडी स्टार्ट छैन, ओह्रालोमा स्टार्ट बन्द गरेर फिल्ली हामीलाई के अरे हाम्रो यति भयो, तेल बचत पनि भयो, पैसा बचत पनि भयो, हामीलाई अरू के चाहियो।
मजा पनि आयो, मजा पनि आयो।
एकदम मजा पनि आयो। सेम इभीमा कुनै यस्तो फिल भयो, इभी हामी इभी गाडीमा कुनै यस्तो फिल भइरहेछ बाइकमा होइन,
तर मेरो हात दुखिरहेको छ, क्लच सँगै राख्नु परेको छ नि त।
तर अलिकति उयो गाह्रो हुन्छ उसलाई होइन त्यो नि त। अब त्यसो हो नि त। अब हामी भेटाएर आयौँ, भेटाएर अब त्यति ओह्रालो सबै अब मूलघाटसम्मै ओह्रालो छ होइन। अब ओह्रालो छ, अब ओह्रालोमा त भिली अब गइहाल्छ, स्टार्ट फिल गर्नै पर्दैन। सो गाइस होइन, हामी चाहिँ एकैछिन धनकुटादेखि अलिकति माथि आएर एकछिन रेस्ट गरेको। अब रेस्ट गरेर हामी फेरि उता माथि हिलेतिर लाग्दैछौँ। यहाँदेखि हिले ठ्याक्क 12 किलोमिटर छ अरे। अब 12 किलोमिटर अब एकछिन फेरि हिलेमा गएर एकछिन के अरे एकछिन त्यहाँ रोकेर अनि फेरि जान्छौँ उता लोकलतिर। हामी चाहिँ जाँदैछौँ अब हिलेतिर लाग्दैछौँ। उता हाम्रो लास्टै उयो भयो क्या, अब कुदाउने मान्छे नि गलो, अब यता फेरि पछाडि बस्ने मान्छे नि अलिकति यहाँ हेर्नु लोड यस्तो छ, यस्तो काममा राखेर बोक्नु परेछ।
हात किने भन न, हात किने भन न, हात किने
अनि कुदाउने मान्छेको फेरि यता हातै सुन्ने होइन, किनकि अब त धेरै उयो गर्नु पऱ्यो नि त, फोर्स गर्दैन त्यही हेन्डलमा, त्यही भएर पनि अब यता त्यही माथि यहाँ मेरो पनि यहाँ लोड यो चाहिँ अब हिलेमा चाहिँ अब डह्रो चिसो छ जस्तो लाग्यो मलाई होइन, किनकि अब मौसम हेरेर थाहा भइसक्यो। ल सायद गाइस यता दामी छ, ल बबाल छ है ल एकदम हाम्रो अगाडिको। सो फाइनली गाइस हामी चाहिँ अहिले हिलेमा छौँ होइन। अब हिलेबाट चाहिँ अब हामी निक्लिन आँटेको, किनकि अब एकछिन यहाँ बसेको थियौँ अनि यसो फोटोसोटो खिच्न। ल अब चाहिँ हामी ठ्याक्कै यहाँ हिलेबाट निक्लिरहेको छौँ होइन। हामी चाहिँ अब गाडी ठ्याक्कै यहाँ पार्किङ गरेर अनि अब चाहिँ हामी लाग्यौँ आफ्नो गन्तव्यतिर। ल हिलेलाई छोड्दै पछाडि छोड्दै हामी चाहिँ लाग्यौँ अब अगाडितिर। अगाडि जेन्जी गाडी जाँदै रहेछ, हाम्रो जेन्जी गाडीमा। बाई बाई हिले। अब हिलेलाई पछाडि छोडेर अब हामी अगाडि जाँदैछौँ। त्यो गाडी त पुरै खाली खाली मात्रै छ त, के गर्छ हौ। सो फाइनल गाडी हामी चाहिँ भन्दा भन्दै पाखरीबास आइसक्यौँ होइन। ठ्याक्क पाखरीबासको मेन चोक के गर्ने यहाँ चाहिँ ठ्याक्क हामी पाखरीबासमा आइसकेको छौँ होइन।
म तिमी मैले कति भिडियो बनाउँछु
पाखरीबास यहाँ यहाँ ए म ओर्लिनु हो। अब हामी चाहिँ भने ठ्याक्क पाखरीबास यो के अरे ठ्याक्क चोकमै छु होइन। यो उता गयो भने सान्ने बाटो, सान्ने भन्ने ठाउँ पुग्छ। हामी चाहिँ उताबाट आएको। तिम्रो मोबाइल त्यहीँ राखेको होइन? अनि हामी चाहिँ अब ठ्याक्क यहाँ अब त्यहाँ बोर्डमा चाहिँ अब के लेखेको छ जुम गरेर हेर्नु पऱ्यो ल।
बोल
ए त मुगा फलाटे यता हामी जाने बाटो भने सिधै भोजपुर खाँदबारी, भोजपुर खाँदबारी भनेको यो बाटो। हामी भने अब सिधै भोजपुर जान्छौँ। यता चाहिँ के भयो,
यहाँ जोड्दैछु म।
यता जोड्दैछ, यता सेटअप जोड्दैछ।
म नि तिमीले कति गर्छु, म नि गर्छु, म नि बनाउँछु
कम्ताको छ यो, म गर्छु भन्दैन गर्छु भन्नु। यहाँ चाहिँ यतापट्टि चाहिँ डाँडा काँडा देख्नुहुन्छ भने यता ठ्याक्क गुम्बा छ। सो त्यो गुम्बा है के हो त, माथि हौ मन्दिर, त्यसलाई गुम्बै भन्छ होला।
गुम्बा मन्दिर ए गुम्बा होला।
अनि यहाँ चाहिँ अब म पनि एकचोटि यहाँ पाखरीबास यता लेकमा अस्ति लेकमा जाँदाखेरि यो गुम्बा म बुझेको थिइनँ। अनि ठ्याक्क यहाँ चाहिँ गुम्बा थियो। अब चाहिँ भने हामी अगाडि लाग्दैछौँ लेकबातिर, एकदम
सपनों के बिन लाखों की जैसे कि मन कोई ना, ऐसे हूँ मैं तेरे दिल को मेरी चाहत कोई ना, एक नजर देखो गोठालो जाँदा लागेको माया के भन्छ नि।
एकदम ननस्टप विदाउट गाडी स्टार्ट आफै आफै। बा यो हुने एक्लै बसेपछि होइन। अरे वाह मुस्कान अनि मैले गीतै बिर्सेँ, मैले के भन्छ के भन्छ
मैले पनि बिर्सेँ, तिमीले पनि बिर्स्यौ।
त्यहाँ गीत सम्झाइनु पऱ्यो होइन। माथि अब हामीले देखेको गुम्बा माथि छ।
मलाई कस्तो बिग्रियाउन मन लाग्छ गोठालो जान्छ पकाएर।
हेर्न सक्छ उतापट्टि चाहिँ पुरै के अरे घाम झुल्किरहेको छ। गाइस ल उता देख्नुहुन्छ, उता चाहिँ पुरै टिलिलिली घाम झुल्किरहेको छ होइन। यता चाहिँ यता हाम्रोतिर भन्छ पुरै कालो धुलो पुरै भएको छ। त्यो के हो त्यो सो फाइनली गाइस हामी चाहिँ भने अहिले लेकमा आइरहेको छौँ होइन। बल्ल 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 आइपुगेको लेकमा, ठेट यताबाट फेरि अर्को लिस्ट। अनि यहाँ चाहिँ लेकमा हामी के अरे नास्ता खान बसेको, यहाँ भोक लागिरहेको छ, भोकले खोज्यो बिहान 8 बजी खाना खाएर हिँडेको होला।
हाम्रो के भन्छ रहिता आन्टीलाई
अनि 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 ओ अब हामी नास्ता खाएर अनि फेरि लाग्छौँ।
बस्नुहुने मान्छेहरू।
बाटो चाहिँ भोजपुर जाने बाटोमा छ ऊ।
अनि यहाँ यही भनेको रुद्राक्ष दाना।
खोइ यो हो बोट यो त्यो बाटो छ। अनि यहाँ रुद्राक्ष भन्दैछ क्या, यो रुद्राक्ष म बोट चाहिँ यस्तो यो रुद्राक्ष,
यो चाहिँ गाइस अरुण खोला हो, अरुण नदी गाइस यो खोला कति हाल्छ
यो चाहिँ रुद्राक्षको बोट रहेछ होइन। अरू तर बाढी चाहिँ ठुलो कत्रो ठुलो बाढी आएछ यहाँ त, ठुलो बाढी आएको रहेछ। अरू तमर पनि त्यत्रै बाढी आएको थियो। अब हामी चाहिँ उतै माथिको बाटो हुँदै जाने हो होइन। अब ऊ त्यहाँ पुल छ, अहिले यहाँ देखिहाल्छ। म चाहिँ यता होटलमा एकछिन यता निस्किएको खानु हो, कि खाँदैछ। हाम्रो चाहिँ नास्ता आइसकेको छ होइन, नास्ता आइरहेको छ यता।
यहाँ चाहिँ चाउमिन खाइदिन्छ सुरु है।
बा स्टार्टिङ हाल्नु स्टार्टिङ हान्नु हान्नु त हाम्रो चाहिँ अब यहाँ भोक लागेर होइन, अब यसो नास्ता चाउमिन हान्नु खानु भनेको होइन।
हान्ने ल यहाँको टेस्ट कस्तो जस्ता जस्तै रिभ्यू दिन्छु ल गाइसहरू।
ल अब उसले त पहिले नै आएर खाएको पनि होला, अब म त पहिले कस्तो जस्ताको तस्तै
म खाएको छैन, तर खाएको पनि हुनसक्छ यता त।
अनि त्यस्तो रिभ्यू दिन्छु भने होइन, अनि त्यस्तो रिभ्यू दिन्छु भनेपछि त अनि भनेपछि
हो यसो हुन्छ है।
गाइस हेर्दै गाइस हामी चाहिँ अब ल
हामी उतातिर तराईतिर होइन, यो के भन्छ नि, यो पातलो खालको खाने बानी हुन्छ, एउटा मोटो खालको पाउँछ, अलिकति अर्कै लाग्छ किनभने गाइस तपाईँहरू चाहिँ लेकमा आएर कहिले चाउमिन खानुभएको छ छैन कमेन्ट गर्नु होला है।
गाइस हामी चाहिँ ल गाइस हामी चाहिँ खाना खाएर निक्लिएर होइन, अब यहाँ चाहिँ यो चाहिँ हामी लेकबाको यो अझमा छौँ। यहाँ चाहिँ यो माथिबाट चाहिँ उता के अरे खाँदबारी हुँदै सङ्खुवासभा जाने बाटो हो भने अब यता चाहिँ हामी सिधै भोजपुरतिर लाग्यौँ होइन।
माटोबाट ल्यायो
माथिबाट जानुहुन्छ भने सिधै खाँदबारी उता तुमलिङटार पुग्नुहुन्छ, तुमलिङटार खाँदबारी। अब यता हामी चाहिँ के अरे भोजपुर यता अब के अरे लाइक के अरुणमा लेकबा घाट भन्छ, अरुण खोला, अरुण नदी भनौँ न। तर यहाँ पनि तमर जस्तै बाढी आएछ। यहाँको भिडियो हेरिहाल्नु होला, मैले अस्ति यहाँ आएर मैले एउटा भिडियो बनाएको थिएँ सानो, त्यो भिडियो हेरिहाल्नु होला, त्यो पनि फेरि देखाइदिएको। मिस्टर रोहित यहाँबाट कहाँ हेर्दैछौ तिम्रो ल तिम्रो घर देख्यो देखेन हेर्दा अझ थाहा भएन मलाई। गाइस हामी चाहिँ अब अरुण तर्दैछौँ होइन। अब यहाँ पानी पऱ्यो,
पानी पऱ्यो ओइ, पानी उछिटाउँदैछु मलाई भर्खर उछिटायो।
अब यहाँ चाहिँ तेल हाल्ने भनेर यहाँ अलिक हेरिरहेछौँ होइन।
मैले कति किनेको त यार।
अब यहाँ तेल कहाँ पो थियो, त्यो पानी पो पर्न आएको। सो गाइस होइन हामी चाहिँ अब ठ्याक्क अघि उता के अरे लेकबा उता पारी ओ नास्ता खायौँ, नास्ता खाएर अनि हामी तेल गाडीमा तेल हाल्नलाई त्यहाँ तेल भरेर अनि अब हामी ठ्याक्क भोजपुर जिल्ला जिन्दगीको गोरेटाउमा पहिलोचोटि के अरे भोजपुर जिल्ला देख्न पाइयो, योभन्दा खुसीहरू के भयो होइन। ल त्यही भन्दै अब चाहिँ हाम्रो यात्रा सिधै भोजपुर, अब हामी जिल्ला त भोजपुर जिल्लामा टेकिसकेको छौँ। अब हामी सिधै भनेको सिधै आफ्नो गन्तव्य भोजपुर बजार। त्यही हो। ल देखिरहेको छ होइन, अरू पनि देखिरहेको छ अगाडि। अब हामी चाहिँ गएको छौँ गाइस। तर पानी चाहिँ आउने छाटछाट अलिअलि के हो होइन, छिटछिट छिटछिट हान्दैछ पानी पनि। अब यसो अब हेरौँ के हुन्छ। अब यहाँदेखि त 2 घन्टाको बाटो होला होइन। ए सो गाइस अघि मैले उहाँपट्टि मैले देखाएको थिएँ नि तपाईँलाई, ऊ त्यो मुनि त्यहाँबाट देखाएको मैले, ऊ त्यो है यो अगाडिको ऊ त्यहाँबाट देखाएको थिएँ, ऊ त्यो त्यहाँ हामी खाजा खाएको ठाउँमा त्यहाँ बसेर मैले देखाएको बाटो यही बाटो सिधै त्यहाँबाट क्या दामी लेकुवा, क्या दामी देखिँदो रहेछ। ल लेकुवा गाइस, लेकुवा क्या दामी। ल यहाँदेखि जराइटार कति ए के अरे।
5-7 मिनट छ हौ।
सो गाइस यहाँ के अरे यहाँ मेरो साथी अर्को रोहित पञ्चकोटी भन्ने घर उता उता डाँडा कहाँनिर छ होइन। यहाँ चाहिँ ट्याक्कै म अनुमान लगाउन सक्दिनँ किनकि बाटो अलिक टेढेमेढे छ कि, त्यही भएर। सो गाइस ल अब हाम्रो चाहिँ अब हामी चाहिँ हाम्रो गन्तव्यतिर पुग्यौँ। माझीटार
टाढै टाढ छ यता।
यिनीहरू के हो टाढै टाढ छ कि अब सुरुमा माझीटार भन्ने ठाउँ स्टार्ट भइदियो। के भन्छ झन्डै। ल अब भरिसक मेरो मोबाइलले चार्ज भ्यायो भने यो देखाउँदै देखाउँदै लान्छु, लाने कोसिस गर्छु, भ्याएन भने एकैचोटि भोजपुरमा देखाउँछु होइन। सो गाइस त्यही भेटौँ ल। सो गाइस हामी चाहिँ अहिले भोजपुरमा छौँ होइन, भोजपुर बजारमा, ठ्याक्कै भोजपुर बजारमा आइसकेको छौँ।
त्यो चाहिँ कस्तो खुसी भएको छ। म भोजपुरै आएको छु र जस्तो फिल भइरहेको छ। अनि रिजल्टमा कस्तो भइरहेछ?
मलाई एकदम
कति रमाइलो चहल पहल हुन्थ्यो है।
सो गाइस भोजपुर मेरो चाहिँ जिन्दगीमा फर्स्ट टाइम एन्ट्री हो भोजपुरमा चाहिँ, मेरो जिन्दगीमा फर्स्ट टाइम एन्ट्री हो होइन।
सब मान्छेहरू विदेश गएर होला किन होला लास्टै
अब हेरौँ दामी रहेछ भोजपुर होइन।
त्यही त।
ल अब हेऱ्यो भोजपुर कताबाट यता।
लगाइछु ल हो, हाइकिङ आएको गर्नु माथि माथि जाने बाटो चाहिँ पानी पानी पुग्यो। म चाहिँ तल हो।
अब यसलाई चाहिँ अब कुना कुना थाहा छ हाम्रो मिस्टर भ्लगरलाई, यता चाहिँ यसलाई कुना कुना थाहा छ र म यसलाई भगाइरहेको छु होइन।
गाइसहरू यता इतनी खुसी इतनी खुसी गाइसहरू डाइरेक्ट है।
अब कता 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 यसले जता जता छिराइरहेको छु म त्यतै त्यतै लगभग त्यतै गइरहेको छु। के हो त अगाडि त पुरै यो चाहिँ अलिक बिस्तारै कुदाउँदै पनि हल्का हल्का फुक्का ब्रेक हान्दै नि अब है।
ओहो कस्तो मजा आयो,
यहाँ यस्तोमा फेरि डर हुन्छ क्या।
इतना मजा आयो, खुसी। लगाइसक्नु
गाइस ल ल भोजपुर, ल भोजपुर, भोजपुर बजार,
घर आइपुग्यो यहीँ बस्छु भर्खरै। ल गाडीमा आयो भाइ।
ल ल ल भोजपुर बजार एकदम माथि झन्, माथिको झन् क्या दामी रहेछ। के हो टेक्रा श्रेष्ठको घर आइपुग्यौँ भने भोजपुर
पारे घर हो, अब यस्तै हुन्छ।
अब पहाडको घर होइन। अझ राखिहालौँ न ल। ल ल बल्ल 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 हामी ल गाइस घरबाट त्यो घरबाटको नजारा हेर्नुहोस् ल, नजारा क्या दामी छ घरबाटको नजारा, उताको डाँडा काँडाको नजारा क्या दामी देखिँदो रहेछ क्या यहाँबाट चाहिँ।
अझ दामी देखिँदैन भनेर मैले दामी देखिँदैन, दामी अरे अझ।
अब मैले अघिदेखि भिडियोमा त्यही त भनेर मेरो के भन्दा त्यो पनि तर यहाँ टेक्रा श्रेष्ठले लेख्नु भएको छ, कृपया जुत्ता चप्पल खोले के अरे के हेर्न।
मैले कस्तो हुन्छ होइन,
हाम्रो सामान चाहिँ यहाँ छ होइन, यिनीहरूको झोलाको के गन्ध आयो, के को बास्ना आउँछ
सफा भएपछि देखाउँला। लुक काट्दै रहेछ।
तर जे होस् भ्यू चाहिँ यहाँबाट चाहिँ दामी आउँदो रहेछ। तर उहाँ के अरे ऊ पुरै बादलले पुरै घेरेको रहेछ सबै फेरि। सो गाइस पार्ट 1 भ्लग चाहिँ अब म यहीँनिर किन हान्ने चाहन्छु कि अब पार्ट 2को लागि चाहिँ कमेन्ट गर्नु होला।
हेलो, मलाई म भ्याएको छैन, भर्खर घर आएको है, भर्खरै हालिदियो है।
भ्लग यहीँनिर म यहीँ हानिदिन्छु होइन। So thanks for watching guys, let's see the next vlog.
के हो त अहिलेको video?
Next, bye guys.